नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष र अहिलेको संस्थापन पक्षबीच स्पष्ट गुट विभाजन देखिएको छ। यसले आसन्न चुनावमा कांग्रेसको मत परिणाममा प्रभाव पार्ने खतरा बढाएको छ। कांग्रेसका निवर्तमान सभापति देउवा आफै अहिले मौन छन्। उनी आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा पनि गएका छैनन्। देउवाको ठाउँमा नयनसिंह महर उम्मेद्वार छन्। देउवाले मौनता साधेर बस्दा उनी पक्ष नेताहरू पनि खुलेर चुनावमा लागेका छैनन्। अघिल्लो चुनावमा काठमाडौँ 1बाट निर्वाचित भएका प्रकाशमान सिंह अहिले न त चुनावमा उम्मेद्वार बनेका छन्, न त चुनावी अभियानमा नै लागेका छन्। काठमाडौँ 1मा कांग्रेसका प्रबल थापा उम्मेद्वार छन्।
तपाईँले डेफिनेटली यहाँका मतदाताले त्यो फिल गर्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरू घर दैलोमा आएर त्यसलाई चाहिँ नि त्यो भ्रम चिरिदिनुहुन्छ। उहाँको परिवारको होइन हो, हाम्रो लौह पुरुष गणेशमान सिंहज्यू हाम्रो को योगदान यो राष्ट्रले यो सङ्घर्ष बिर्सिन्छ होला त होइन? र त्यो परिवारले तपाईँको नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेदवार भएकोलाई असहयोग गर्ने कुनै त्यस्तो चाहिँ नि भ्रम मैले त त्यस्तो पाएको छैन, त्यस्तो भ्रम छैन। त्यो एकाध मान्छेले सुरुमा गरेका हुन्। मैले उहाँको चुनाव ड्राइभ गरेको हो। योभन्दा गएको तपाईँको तिनवटा चुनाव मैले ड्राइभ गरेको हो।
गएका निर्वाचनमा।
मैले लास्ट निर्वाचन ड्राइभ गरेको हो, त्योभन्दा अगाडि दुईवटा निर्वाचन म उहाँसँगै छु। मैले प्राप्त गर्दाखेरि उहाँले असहमत हुनुपर्ने कुरै छैन। उहाँसँग सरसल्लाहमै गएर मैले चाहिँ यो प्राप्त गरेको हो। अब त्यो भ्रम एउटा सुरुमा अब यो ठुलो पार्टीको विचार हुन्छ नि, विचारहरू व्यक्त भए केही, तर उद्देश्य त एक हो नि त। विचार जस्तो भयो नि उद्देश्य त एक हो। त्यो उद्देश्यमा नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बर, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बरको सङ्गठन र आदरणीय प्रकाश मानसिंहज्यू एकै ठाउँमा हुनुहुन्छ। मैले त कल्पनै गरेको छैन मैले यहाँबाट चाहिँ नजित्ने भन्ने कुरा, त्यो जित बाहेक अरू कुरा कल्पनै छैन मेरो। को यहाँ थियो, को हुन्छ, कसले कसको एजेन्डा के छ, मतदाताले बुझेका छैनन्।
त्यस्तै अघिल्लो चुनावमा पूर्वी नवलपरासीबाट चुनाव जितेका शशाङ्क कोइरालाको पनि यसपटक चुनावमा केही चालचुल नै छैन। उनको क्षेत्रबाट बालकृष्ण घिमिरे उम्मेद्वार बनेका छन्। यता अघिल्लो चुनावमा बाँके 3बाट कांग्रेसका नेता किशोर सिंह राठौरले जितेका थिए। यो पटक पनि बाँके 3का लागि किशोर सिंह राठौर सहित अन्य नेताहरू सिफारिस भएका थिए, तर अन्तिममा रोल्पा स्थायी घर भएका लुम्बिनी प्रदेश कांग्रेस सभापति अमर पुनले टिकट पाएपछि क्षेत्र नम्बर 3का कार्यकर्ता असन्तुष्ट छन्। उनीहरूले बाहिरी उम्मेद्वार नस्वीकार्ने भन्दै नेपालगञ्ज स्थित जिल्ला पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका थिए। यसले पार्टीभित्रको मत विभाजनलाई स्पष्ट रूप दिन्छ। निवर्तमान सभापति देउवाको मौनता र उनी पक्षीय नेताहरू चुनावी प्रचार प्रसारमा नदेखिँदा कांग्रेसको मत विभाजन हुन सक्ने खतरा देखिएको हो। उम्मेद्वारहरू पनि पार्टीको सबै मत आफूले पाउनेमा निश्चित नरहेको बताउँछन्। उम्मेद्वारले मेहनत गरे पनि पार्टीभित्रको मत विभाजनको चुनौतीले केही भोट अन्य उम्मेद्वारमा पनि बाँडिन सक्ने उनीहरूको भनाइ छ। यसपालि पार्टीले यदि कांग्रेसभित्रको मत मात्र सुरक्षित गर्न सके पहिलो दल बन्ने आकलन गरेको छ। पार्टीभित्रकै मत विभाजन भएमा परिणाम अनिश्चित आउने नेताहरू बताउँछन्। चुनावमा कांग्रेस सभापति गगन थापाले 106 जना त नयाँ उम्मेद्वार मात्र उठाएका छन्। बाँकी केही प्रतिशत देउवा र अर्का नेता शेखर कोइरालाको भागमा छ। शेखरका कारण पनि मत विभाजन हुन सक्ने खतरा देखिएको छ। पार्टीभित्रको मत विभाजनले अन्य दलका उम्मेद्वारलाई फाइदा पुग्ने देखिन्छ। कांग्रेस नेतृत्वले पार्टीभित्रको असन्तोष र मत विभाजनलाई व्यवस्थापन नगरे आगामी चुनावको परिणाममा प्रतिकूल असर पर्न सक्ने आकलन गरिएको छ। विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर लगत्तै चुनावमा होमिएको कांग्रेसलाई यस पटकको चुनाव चुनौतीपूर्ण छ।